दर्शकवृन्द, स्वागत छ कार्यक्रम विशेष संवादमा। आजका अतिथि हुनुहुन्छ मध्य प्रदेश सरकार अन्तर्गत वन तथा वातावरण मन्त्रालयका सचिव उद्धव बहादुर घिमिरेज्यू। स्वागत छ सचिवज्यू कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
वन तथा वातावरण मन्त्रालयको प्राथमिकता क्षेत्रहरू के हो र मन्त्रालय चाहिँ यस विषयमा कसरी अगाडि बढिरहेको छ सचिवज्यू?
धन्यवाद। एकदम यस्तो सान्दर्भिक प्रश्न राख्नु भएको छ। खास गरेर वन तथा वातावरण मन्त्रालय यो मध्य प्रदेश प्राथमिकताका क्षेत्र भन्नुपर्दाखेरि हामीले विगत 6-7 वर्षदेखि हामीले काम गर्दै आएका छौँ। तथापि हामीले कुन प्राथमिकताका क्षेत्रमा काम गरेका छौँ त, हाम्रो प्राथमिकताको क्षेत्र हो कि होइन त भन्ने त्यो कुरा हामीले टेकेरै चाहिँ गरेका रहेनछौँ। र त्यो अहिले वन तथा वातावरण मन्त्रालयले के गरिरहेछ भने यो वन, वनस्पति, जैविक विविधता, जलाधार संरक्षणका विषयहरू त्यो सन्दर्भमा हाम्रो प्राथमिकताका क्षेत्र के के हुन् त, हामीले कुन क्षेत्रमा चाहिँ हाम्रो प्राथमिकता तोकेर अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा एउटा हामीले यो वन तथा वातावरण क्षेत्रको रणनीतिक सुधार योजना हामीले तयार गर्दैछौँ यही सन्दर्भमा। र त्यसलाई टेकेर हामीले
जस्तै यो नयाँ बनाउँदै हुनुहुन्छ कि बनिसकेकोलाई चाहिँ अब क्रियान्वयनमा ल्याउने?
यो नयाँ हामी बनाउँदैछौँ। मैले अघि निवेदन हजुरलाई गरेँ नि, हामीले गर्न त गऱ्यौँ, त्यो कार्यक्रम हाम्रो प्राथमिकतामा हो कि होइन त भनेर कुनै डकुमेन्टले त बोलिदिनु पर्यो हामीलाई त्यो रोड म्याप त हुनु पर्यो। त्यो रोड म्याप हामीले बनाइरहेछौँ र अब आगामी दिनमा हाम्रो वन तथा वातावरण मन्त्रालयको कार्यक्रमहरू त्यसैबाट निर्देशित हुन्छ र त्यो एउटा हामीले मार्गदर्शकको रूपमा लिएर अगाडि बढ्छौँ। र त्यो बनाउने सन्दर्भमा हामी करिब करिब अन्तिम चरणमा छ त्यो, र त्यो यही वर्ष हाम्रो त्यो डकुमेन्ट हामीसँग हुन्छ।
जस्तै यो प्राथमिकताका क्षेत्रहरू कसरी बनाउनु भएको छ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि कसरी इम्प्लिमेन्ट चाहिँ गर्ने योजनामा हुनुहुन्छ?
खास गरी यो प्राथमिकताका क्षेत्र मैले जुन भने नि, प्राथमिकताका क्षेत्र कसरी आयो त भन्ने यहाँको जिज्ञासा होला, कसरी तय गर्नुभयो त, कसरी गर्नुहुन्छ त भन्ने सन्दर्भमा अहिलेसम्म वन तथा वातावरण मन्त्रालयले के के काम गर्यो त, त्यो काम गर्दाखेरिको हाम्रो उपलब्धि के रह्यो त, उपलब्धि गरिसकेपछि हाम्रा केही सिकाइ पनि त होलान् नि, हाम्रा सिकाइ के रह्यो त, हाम्रा समस्याहरू के थिए, हाम्रा अवसरहरू, चुनौतीहरू, यो यावत कुराहरूलाई पृष्ठभूमिमा राखेर अब चाहिँ हामीले जुन चुनौती छ त्यसलाई अवसरमा हामीले बदल्नु छ। त्यो आधारमा हामीले यो प्राथमिकताको क्षेत्र निर्धारण गर्छौँ। र त्यो निर्धारण गर्ने सन्दर्भमा जस्तै वन एउटा वन क्षेत्र हो, त्यसै गरी वन वनस्पति, जैविक विविधता, जलाधार क्षेत्रका कुराहरू भए, जलवायु परिवर्तनका कुराहरू, त्यसै गरी तपाईँको सुशासनका कुरा, साङ्गठनिक संरचनाका कुराहरू र नीतिगत कुराहरू, यी यावत कुराहरूलाई हामीले त्यो डकुमेन्टमा लिपिबद्ध गर्छौँ। र त्यसपछि यो मन्त्रालयको कार्यक्रमहरू, क्रियाकलापहरू हामी त्यसैमा टेकेर हामी अगाडि बढ्छौँ।
जस्तै यो वन तथा वातावरण मन्त्रालयले अब 7 वर्षदेखि नियमित रूपमा वन व्यवस्थापनको लागि काम गरिरहेको छ। त्यो जुन पहिला चाहिँ गरेको मन्त्रालयले कामहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म जे हामीले काम गऱ्यौँ त्यो गरेको काम हामीले त गर्न त गऱ्यौँ, अब त्यसको प्रभावकारिताको त्यो हामीले हेर्नुपर्ने विषय हो। त्यसको इम्प्याक्ट इभ्यालुएसनका कुराहरू, किन 7 वर्ष भनेको लामो अवधि हो र हामीले गरेको कामबाट स्थानीय समुदायलाई के प्रभाव पर्यो त, त्यसको असर के पर्यो त, त्यो पनि हामीले सोधखोज गर्नुपर्ने विषय हो। र अघि मैले जुन भने प्राथमिकताका क्षेत्रहरू, त्यसमा यो विषयहरू पनि समावेश भएर आउँछ। र त्यसपछि हामीले के गर्छौँ भने जुन हामीले गऱ्यौँ कामहरू त्यसको प्रभावकारिता कति रह्यो त हामीले, अनि बल्ल हामीले एभिडेन्स बेस्ड हामीले कुरा गर्छौँ। र मलाई विश्वास छ त्यो डकुमेन्टबाट हामीले अगाडि बढ्दै जाँदाखेरि हिजोका दिनमा हामीले गरेका लगानी, हाम्रा प्रतिफलहरू के के रहे, त्यो कुरा हामीले लिपिबद्ध गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
जस्तै यो वन तथा वातावरण मन्त्रालयले अब नीति निर्माण गर्ने पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि अब यो नीति नियमको योजनाहरू अब कसरी अगाडि बढिरहेको छ?
धेरै राम्रो कुरो राख्नुभयो, एकदम सान्दर्भिक कुरो पनि हो यो, किनभने नीति नभइकन हाम्रो कुनै पनि कार्यक्रम अगाडि बढ्दैन। अब नीतिको सन्दर्भमा भन्ने हो भने खास गरेर जुन सङ्घीय नीति नियमहरू, ऐन नियमावलीहरू बनेका हैन, केही समय हामी त्यही आधारमा टेकेर काम गऱ्यौँ र अहिले पनि त्यो अवस्था विद्यमान छ, त्यसैलाई टेकेर हामी गरिराखेका छौँ, जस्तै वातावरण संरक्षण ऐन नियमावलीका कुराहरू। तथापि हामीले 2077मा वन ऐन ल्यायौँ हैन, त्यसको नियमावली आउन बाँकी छ र त्यो नियमावलीको हामीले जुन सरोकारवालाहरूसँगको जुन छलफल हो त्यो हामीले सकिसकेका छौँ र अब हामीले त्यसलाई फाइन ट्युनिङ गरेर परिष्कृत गरेर त्यसलाई चाहिँ हामीले क्याबिनेटमा लग्ने चरणमा हामी छौँ।
मन्त्रालयले चाहिँ वन व्यवस्थापन को नीति नियम बनाउने तहमा हुनुहुन्छ हैन? अब यो नीति बनाउँदाखेरि यो वन व्यवस्थापनबाट समुदायले अब समुदायको जुन जीवनस्तर हुन्छ त्यसलाई चाहिँ उकास्नको लागि कस्तो खालको नियम चाहिँ ल्याउँदै हुनुहुन्छ? अब
एकदम राम्रो प्रश्न। हामीले जे जति काम गरिरहेछौँ, मध्य प्रदेश सरकारका जति पनि क्रियाकलाप हामीले गरिरहेछौँ त्यसको मूल उद्देश्य नै भनेको के हो भने स्थानीय समुदायको जीवनस्तर चाहिँ माथि उठ्नुपर्छ, त्यो समृद्धिमा त्यो जोडिनुपर्छ र त्यो समृद्धिको एउटा ठुलो क्षेत्र भनेको वन क्षेत्र हो र त्यो वन क्षेत्रलाई हाम्रो विभिन्न ऐनमा पनि र नियमावलीमा पनि हामीले जुन अहिले बनाइराखेका छौँ, जस्तै त्यहाँका आयमूलक क्रियाकलापहरू र त्यसमा नियमावलीमै व्यवस्था छ, ऐनमै व्यवस्था छ, वन विकासमा पनि हामीले खर्च गर्नुपर्ने हुन्छ आएको आम्दानीको। त्यसै गरी त्यहाँ भएका जुन अन्डर प्रिभिलेज, जुन प्रो पुवर, जुन अति विपन्न समुदाय हैन, त्यसै गरी त्यहाँका जनजाति, आदिवासी सबैलाई समेटेर उहाँहरूको जीवनस्तर उकास्नको लागि व्यवस्था चाहिँ गरिएको छ ऐन नियममा। अब त्यो चिजलाई हामीले नियमावलीमा हामीले एक्सप्लिसिटली हामीले राख्न गइरहेछौँ र त्यसबाट भोलिका दिनमा जुन सामुदायिक वन, खास गरेर जुन सामुदायिक वन, साझेदारी वन यावत कुराहरूमा त्यसले ठुलो प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरो जुन यहाँले भन्नुभयो त्यसबाट आउने आम्दानीका कुरा कसरी हामीले जोड्छौँ त भन्ने सन्दर्भमा हामीले अहिले वन सम्वर्धन प्रणालीमा आधारित हामीले मापदण्ड बनाइरहेछौँ र त्यो मापदण्ड बनाइसकेपछि जुन यो सामुदायिक वन होस्, साझेदारी वन होस्, त्यसमा हामीले त्यो पद्धतिमा आधारित भएर हामी वन व्यवस्थापन गर्छौँ र त्यसबाट वार्षिक रूपमा हामीले करोडौँ रुपियाँ चाहिँ प्रदेश सरकारको सञ्चित कोषमा हामीले दिन सक्छौँ र त्यो सञ्चित कोषमा आएको रकम फेरि हाम्रो कहाँ जान्छ भने त्यही स्थानीय समुदायमै जाने हो, विभिन्न कार्यक्रम क्रियाकलापको माध्यमबाट त्यो चाहिँ जान्छ भन्ने चाहिँ मैले त्यो एउटा रिक्वेस्ट गरेँ।
तीन तहको सरकार, सङ्घीयता आइसकेपछि तीन तहको सरकार भयो। जनजनमा चाहिँ अब सबैलाई लाभ हुने दिन आयो भनेर सबैले आकलन पनि गरेको थियो, अपेक्षा पनि थियो। यद्यपि पहिला चाहिँ यसका मन्त्रालय मार्फत अब प्रत्येक जिल्लाहरूमा 8वटा जिल्लाहरूमै भू संरक्षण मार्फत अब स्थानीयहरूले सेवा सुविधा पाइरहेको थियो। यद्यपि पछिल्लो कालमा 8वटा जिल्ला मध्येमा दुईटा कार्यालय मात्रै जुन राखिएको छ भू तथा जलाधार व्यवस्थापन कार्यालय भनेर, यो जनताले सेवा पायो त कसरी पाउन सक्छ?
साह्रै गम्भीर प्रश्न उठान गर्नुभयो। वास्तवमा सङ्घीयता आएकै भनेको के हो भने जनताको घर घरमा, घर दैलोमा सेवा सहज तरिकाले पुगोस् भन्ने एउटा त्यो अनुभूति जनतामा जाओस् भन्ने उद्देश्यले सङ्घीयताको जुन परिकल्पना भयो, सङ्घीयता कार्यान्वयनमा हामी गयौँ। र हजुरले भनेको कुरो मैले भने नि साह्रै गम्भीर विषय हो। अब यसका पृष्ठमा धेरै विषयहरू होलान्, स्रोतका कुराहरू, यावत कुराहरू हुन्छन्। हजुरले भनेको हिजो विगतमा चाहिँ 8वटै जिल्लामा भूसंरक्षण कार्यालयहरू, त्यति बेला जिल्ला भूसंरक्षण कार्यालयहरू स्थापित थिए र जिल्ला भूसंरक्षण कार्यालय मार्फत स्थानीय समुदायले चाहिँ सहज तरिकाले सेवा चाहिँ पाएका थिए। र अहिले अब हजुरले भनेको सही हो, दुईटा भू तथा जलाधार व्यवस्थापन कार्यालय जसले चारवटा जिल्ला हेर्छ, लाहानमा भएकोले चारवटा जिल्ला हेर्छ र यता रौतहट चन्द्रनिगाहपुरमा भएकोले चारवटा जिल्ला हेर्छ। र स्थानीय समुदायलाई सेवा लिन गाह्रो चाहिँ हो, त्यो हामीले पनि अनुभव गरेका छौँ। तथापि प्रदेश सरकारको आफ्नो स्रोत भएका स्रोतबाट नै परिचालन गर्ने हो। र एउटा खुसीको कुरा पनि हजुरलाई सुनाऊ, मध्य प्रदेश सरकारले यही चिजलाई हृदयङ्गम गरेर, यो अनुभूति गरेर हैन, जनतामा चाहिँ सेवा चाहिँ पहुँच हुनुपर्छ मध्य प्रदेश सरकारको, र त्यो भावनाबाट अहिले हालसालै मन्त्री परिषदबाट, मध्य प्रदेश सरकार मन्त्री परिषदबाट चाहिँ दुईटा जिल्ला चाहिँ थप गर्ने, दुईटा कार्यालय भू तथा जलाधार व्यवस्थापन कार्यालय थप गर्ने भनेर निर्णय भएको छ।
त्यसमा पनि त अब चारवटा मात्रै कार्यालय खोलिने भयो नि त, चारवटा जिल्ला त अलिकति टाढा हुने भयो। टाढा भइसकेपछि त फेरि त त्यहाँबाट सेवा लिनलाई त अर्को जिल्लाबाट अर्को जिल्ला जानलाई त असहज होला नि त। यस बारेमा पनि त गम्भीर हुनुपर्ने देखिन्छ मन्त्रालयले।
होइन, पक्कै पनि हजुरको जिज्ञासा एकदम जायज हो र मैले अघि नै निवेदन गरेँ, प्रदेश सरकारको जुन आफ्नो भएका स्रोत सीमित साधन स्रोत छ हामीसँग, र त्यही स्रोत साधनमा बसेर कसरी हुन्छ जनतालाई चाहिँ घर दैलोसम्म कसरी सेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले जे भए पनि अहिले दुईवटा कार्यालय नयाँ कार्यालय हामीले खोल्यौँ भने चारवटा कार्यालय हाम्रो हुन्छ जसले दुई दुईवटा जिल्लालाई एड्रेस गर्छ। र हजुरले भनेको कुरा जायज हो, पक्कै पनि भोलिका दिनमा मध्य प्रदेश सरकारको जुन स्रोत यही अवस्था नरहला, त्यो स्रोत बढ्ला पक्कै पनि, त्यो आश गरौँ हामीले। र त्यो चाहिँ वन क्षेत्रबाट चाहिँ त्यो स्रोत हामीले बढाउन सक्छौँ, त्यो चाहिँ म विश्वस्त छु त्यसमा। जुन मैले अघि निवेदन गरेँ हजुरलाई, जुन मापदण्ड दिगो वन व्यवस्थापनको लागि जुन समृद्धिको के भन्छ वन संवर्धन प्रणालीमा आधारित जुन वन व्यवस्थापन दिगो तरिकाले गर्ने त्यो मापदण्ड हाम्रो स्वीकृत हुने चरणमा छ। त्यो चाहिँ स्वीकृत हुने बित्तिकै त्यसबाट हामीले राजस्व चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। स्थानीय समुदायको समृद्धिमा टेवा पुर्याउने खालको क्रियाकलापहरू हामी सञ्चालन गर्न सक्छौँ र वनलाई चाहिँ दिगो तरिकाले हैन सतत रूपमा त्यहाँबाट आउने आम्दानी यदि हामीले बढाउन सक्यौँ भने मध्य प्रदेश सरकारको एउटा समृद्धिमा टेवा पुर्याउने काम चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयले गर्छ।
जस्तै यो पहिला चाहिँ आठैवटा जिल्लामा, मध्य प्रदेशको आठैवटा जिल्लामा भू संरक्षण कार्यालय नामाकरण गरेर कार्यालय सञ्चालन थियो र त्यसबाट चाहिँ प्रत्येक जिल्लाका स्थानीयहरूले सेवा सुविधा लिइरहेको थियो। पछिल्लो कालमा अब मध्य प्रदेशमा दुईवटा मात्रै कार्यालयहरू भयो र त्यसको नाम चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय भनेर तोकियो। यो नामाकरणमा चाहिँ फेरबदल को पछाडि केही के रहस्य छ?
एकदम सही जिज्ञासा यहाँले राख्नु, यो प्राविधिक विषय पनि हजुरले राख्नुभयो, उठान गर्नुभयो। कस्तो हुन्छ भने कार्यालयको नाम राख्दाखेरि सकेसम्म जनजिह्वामा सहज होस्, सरल होस् उच्चारण गर्नलाई पनि। जस्तै भू संरक्षण कार्यालय भनिदिएपछि भू संरक्षण कार्यालय सबैले सहज तरिकाले उच्चारण गर्न सक्नुहुन्थ्यो। त्योभन्दा अझै विगत हेर्ने हो भने जलाधार भनेर मात्रै थियो, हेर्नुहोस्। र मलाई नै अनुभव छ, स्थानीय समुदायहरूले के भन्थ्यो, जलधारा, किन उहाँहरूलाई जल भनेको सजिलो छ, धारा भनेको पानीको धारा, कति सजिलो होइन। त्यो चाहिँ कस्तो हुन्छ भने हामीले अनुभव प्राप्त गरेर र यो नामाकरण पनि हामीले मध्य प्रदेश सरकारभन्दा पनि हामीले जुन सङ्घीय सरकारबाट जुन हस्तान्तरण हुने क्रममा जब राज्य रूपान्तरणको अवस्थामा थियो, सङ्घीय संरचनामा आइसकेपछि र त्यति बेला हस्तान्तरण गरेको यो हाम्रो भू तथा जलाधार कस्तो हुन्छ भने भू संरक्षण भनेको जलाधारको एउटा अङ्ग हो भू संरक्षण, र जलाधार भनेको समग्र त्यो भित्रको पनि एउटा कम्पोनेन्ट हो भू संरक्षण। यसलाई एउटा पुरा प्याकेजमा जानुपर्छ। अपस्ट्रिम डाउन स्ट्रिमका कुराहरू हजुरले पक्कै पनि सुन्नु भएको छ होइन, माथिल्लो तटीय तल्लो तटीयको अन्तर सम्बन्ध स्थापना हुनुपर्छ र त्यसलाई एउटा चाहिँ एउटा कम्प्लिट प्याकेजमा जाओस्। त्यसैले भू तथा जलाधार दुइटैलाई सँगसँगै लिएर जाऊँ भनेर यो विगतको अनुभवबाट आएको चिजलाई चाहिँ यसरी चाहिँ सङ्घ सरकारले यो चाहिँ पुनर्संरचना गरेर र दुई दुईवटा संरचना चाहिँ प्रदेश सरकारलाई ह्यान्डओभर गरेको हो। र त्यसको अर्थ यो होइन कि त्यही दुईवटा संरचनाले मात्रै काम गर्छ। भोलिका दिनमा प्रदेश सरकारहरू सक्षम हुँदै जाने होइन, त्यति बेला चाहिँ त्यसलाई अघि हजुरको जिज्ञासामा मैले जोडेँ, अहिले चारवटा भयो, त्यसले त दुई दुईवटा जिल्ला हेर्छ, फेरि पनि 8वटा जिल्लामा सर्भिस त विस्तार भएन। त्यो चाहिँ भोलिका दिनमा प्रदेश सरकारले त्यसलाई चाहिँ 4वटा जिल्लाको ठाउँमा 4वटा जुन अफिस छ त्यसको ठाउँमा 8वटा अफिस पनि लग्न सक्छ भन्ने त्यो चाहिँ एउटा हाम्रो त्यो विश्वास चाहिँ मैले लिएको छु।
सिँचाइ विकास डिभिजन कार्यालय र भू तथा जलाधार व्यवस्थापन कार्यालयले गर्ने कामहरूको प्रकृति चाहिँ एउटै एउटै देखिएको छ कुनै कुनै जिल्लाहरूमा। त्यो त डुप्लिकेसन हुने गरिकन त काम त गरिदिनु भएन नि तपाईँहरूले त कम्तीमा त समन्वय त गर्नु पर्यो एक अर्का मन्त्रालय बिचमा।
एकदम हजुरमा एकदम 100% म सहमत छु। समन्वय, सहकार्य, सहअस्तित्व यो संविधानले पनि परिकल्पना गरेको चिज हो र यो चाहिँ हामीले ग्रास रुट लेभलसम्म जति पनि हामी निकाय छौँ त्यो समन्वय, सहकार, सहअस्तित्वको भावना अनुसार नै हामीले सेवा प्रवाह गर्ने हो र हामीले इनर्जी इफोर्ट लगाउनुभन्दा हामीले सिनर्जी डेभलप गर्ने हो। म त्यसमा क्लियर छु। सबैको सिनर्जी हामीले गऱ्यौँ भने त्यसमा हामीले कष्ट हुँदैन कि, र थोरै रकमले पनि हामीले बढी एफिसियन्ट चाहिँ काम गर्न सक्छौँ। र त्यही अनुसार हजुरले भनेको एकदम सही हो। एउटा पाटो त्यो भयो। र जहाँसम्म डुप्लिकेसन हजुरले कुरो गर्नुभयो, सिँचाइ तथा जलस्रोत विकास डिभिजन कार्यालय हो होइन, त्यो चाहिँ हाम्रो प्रदेश सरकारले उन गरेको संस्था हो। उहाँहरूको कामको प्रकृति र भू तथा जलाधार व्यवस्थापन कार्यालयको कामको प्रकृति विशुद्ध फरक हो।
होइन, त्यो कुनै कुनै ठाउँमा त तपाईँ जहाँ नदी नालाहरू छन् त्यहाँ पनि देखिएको छ नि सचिवज्यू, देखिया छ नि। एकै ठाउँमा पनि तपाईँको नजिक नजिकै यो कुन कार्यालयले गरेको हो भने भू तथा जलाधार व्यवस्थापन कार्यालयले गरेको छ, अर्को चाहिँ जलस्रोत विकास डिभिजन कार्यालयले गरेको छ। यद्यपि कुनै कुनै ठाउँमा त वनले पनि गरेको छ भनेर भेटिया छ नि। अब यो डुप्लिकेसन भएन सर।
हजुरले भनेको कुरो त्यसलाई चाहिँ हामीले समन्वय गरेर त्यसरी डुप्लिकेसन हुन्छ भने त्यहाँ हामीले समन्वय गर्नुपर्छ होइन, नभए त त्यो त हजुरले भनेको कुरो त्यो त हास्यास्पद कुरो भयो नि त। हामीले भूसंरक्षणले गर्ने भनेको मैले कुन अर्थमा भन्यो भने फरक हो भने भू तथा जलाधार व्यवस्थापन कार्यालयले गर्ने काम भनेको अपस्ट्रिममा गर्ने हो। जुन क्याचमेन्ट हो त्यो क्याचमेन्ट हामीले चाहिँ प्रोटेक्सनका काम, त्यसको व्यवस्थापनका काम हामीले अपस्ट्रिममा गर्ने हो। र डाउन स्ट्रिममा खास गरेर हजुरले भनेको जुन नदी तटबन्धका कुराहरू, ठुल्ठुलो मेगा प्रोजेक्टका कुराहरू भूसंरक्षण कार्यालयले गर्दैन, त्यो काम गर्दैन। सानसाना खोला खोल्सीहरू हुन्छ नि, जुन पैनीहरू हामी भन्छौँ, त्यो पैनीमा चाहिँ गरेको हुनसक्छ। तर म क्लियर के छु भने भू तथा जलाधार व्यवस्थापनले गर्ने काम भनेको अपस्ट्रिममै हो र डाउन स्ट्रिममा गर्न पर्यो भने पनि त्यहाँ पनि समन्वय गरेर हामी जानुपर्छ, हामी डुप्लिकेसन गरेर जान हुँदैन।
जस्तै हजुरकै मन्त्रालयको वन कार्यालय र भू तथा जलाधार पनि वन तथा वातावरण मन्त्रालय अन्तर्गतै पर्छ। यो टुक्रीहरू योजनाहरू धेरै भयो सचिवज्यू। यो छर्किने काम यो विगत 7 वर्षदेखि मात्रै होइन कि सङ्घीयता आउनुभन्दा अगाडि पनि यस्तै रवैया भइरहेको छ। यद्यपि चुरे संरक्षणमा अहिले केही फेरबदल देखिएको छैन, झन् झन् तपाईँको बिग्रिँदै गएको अवस्था छ। पानीको स्रोतहरू सुकिरहेको छ, अब भूक्षय त्यतिकै आउँछ, अब यो सन्तुलन पनि मिलेको छैन टप स्ट्रिम र डाउन स्ट्रिमको। त्यसले गर्दाखेरि अब वर्षेनी तपाईँको अब मानवीय र जनधनको क्षति भइरहेको छ। यो अलिकति तपाईँहरू नियम बनाउने भनेर योजना बनाइरहनु भएको छ, यसले चाहिँ अलिकति ठोस र दिगो खालको योजना बनाउनु पर्दैन सचिवज्यू?
एकदम हजुरको भनाइमा म सहमत छु। जुन यो टुक्रे आयोजनाहरू, टुक्रे कार्यक्रम, मलाई त्यसलाई आयोजना मलाई भन्न मन लाग्दैन, बुझ्नुभयो नि। 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, यसमा चाहिँ विशेष अहिले चाहिँ घनीभूत रूपमा चाहिँ यो विषय जुन छ नि उठान भएको छ। हेर्नुहोस्, यो हाम्रो प्रदेश सरकारदेखि लिएर सङ्घ सरकार होइन, त्यसै गरी स्थानीय सरकारमा यो तिनटै तहमा यो विषय चाहिँ उठान भएको विषय हो र सबैले अनुभूति गरेको विषय हो। अब यो कस्तो हुन्छ भने जस्तै बजेटिङका कुरा, कतिपय चिजहरू यो चाहिँ हाम्रो यो त एउटा पोलिटिकल एजेन्डा पनि हो नि त, यो त हामीले मात्रै भनेर भन्दा पनि एउटा पोलिटिकल एजेन्डा पनि हो। यो जनतालाई दिएको जुन हामीले भनौँ न जुन आश्वासन हाम्रो नेतृत्ववर्गहरूले दिनुहुन्छ त्यो पनि पुरा गर्नु पनि एकातिर च्यालेन्ज छ भने कसरी त्यसलाई चाहिँ सन्तुलन गर्ने भनेर त्यो सन्तुलित एउटा दस्तावेज हो जस्तो लाग्छ मलाई यो बजेट भनेको। तथापि त्यसमा हामीले एउटा रणनैतिक तरिकाले भोलि गएर देखिने गरी देखिने गरी, जस्तै मध्य प्रदेशमै भनौँ, हामीले गरेको कामबाट के देखियो त भनेर हामीले देखाउन सक्ने गरी हुनुपर्छ। म त्यसमा सहमत छु र त्यो हुनुपर्छ। र आश गरौँ यसपालिको बजेटिङमा बजेटको जुन प्राथमिकताका क्षेत्रहरू, सिद्धान्त, नीति जुन आउँछ त्यसमा हाम्रो तर्फबाट हामी पहल गर्छौँ नै। र हाम्रो मन्त्रीज्यूसँग पनि मैले कुरा गरेको छु, मन्त्रीज्यू यसलाई चाहिँ हामीले हाम्रो मन्त्रालयबाट यसलाई चाहिँ हामीले एउटा देखिने गरी एउटा गेम चेन्जर हामी भन्छौँ नि, गेम चेन्जर चाहिँ आयोजनाको रूपमा हामीले लग्नुपर्छ। र आशा गरौँ हाम्रो वन तथा वातावरण मन्त्रालयबाट कमिङ इयरको लागि त्यस्तो गेम चेन्जर आयोजनाहरू आउँछ भन्ने चाहिँ एउटा विश्वास गरौँ हामीले। अब हेरौँ त्यो आउन सक्छ। जस्तै अब हजुरलाई म यसैमा जोडेँ, हजुरको जिज्ञासा आउन सक्छ त्यो के हुनसक्छ गेम चेन्जर। जस्तै उदाहरणको लागि चुरे क्षेत्रको कुरो पनि गर्नुभयो, मैले चुरे क्षेत्रको कुरो पनि बोल्नुपर्छ। हजुरले भने जस्तै सही हो, चुरे क्षेत्रको संरक्षण व्यवस्थापनको लागि विशेष संरक्षित क्षेत्र हो त्यो चुरे क्षेत्र। तर जुन तरिकाले हुनुपर्ने हो, जसरी सुरुवात भयो त्यो चुरेको, अहिले आएर वास्तवमा त्यो चाहिँ डिस्टोर्ट चाहिँ भएको हो, डिस्टोर्ट भएको हो।
नाङ्गै छ नि,
हामीले त्यो जुन पथ थियो हाम्रो त्यो बाटो, त्यो रुटबाट चाहिँ त्यो डेभिएट त भएको हो, त्यसलाई रिरुटिङ गर्नुपर्छ, रिरुटिङ गर्नै पर्छ। र जुन उद्देश्यका साथ हामीले चुरे संरक्षणका कुरा हामीले गरेका थियौँ त्यसलाई हामीले त्यसरी लग्नुपर्छ, त्यसमा दुई मत छैन, हामीले त्यो गर्नै पर्छ। एउटा त्यो। र अर्को कुरो जस्तै चुरेमा अघि हजुरले भन्नुभयो नि त्यहाँबाट आउने बाढी होइन, घेग्रानहरू, अपस्ट्रिम डाउन स्ट्रिमका लिङ्केज भएका छैनन् र त्यसले सृजना गर्ने जुन जलजन्य प्रकोपहरू, एकातिर जलजन्य प्रकोप सृजना भएको छ भने अर्कोतर्फ कृषि उत्पादन, हाम्रो त यहाँ मध्य प्रदेशको कृषि नै हो नि त, कृषि हो ठुलो हाम्रो एउटा भनौँ न आयको समृद्धिको स्रोत हो। त्यो कृषि पनि चाहिँ के भएको छ भने त्यसको उत्पादन र उत्पादकत्व घट्दो अवस्थामा छ। र त्यसलाई हामी के गर्न सक्छौँ भने मैले मेगा प्रोजेक्टको जुन गरेँ नि गेम चेन्जर, आउने जुन पानीहरू हो त्यो पानीलाई यदि हामीले ट्र्याप गर्न सक्यौँ चुरेकै फुटहिलमा, त्यसका टेक्नोलोजीहरू छन् होइन, स्ट्यागर्ड चाहिँ हामीले चाहिँ ट्रेन्चिङ गर्न सक्छौँ, त्यस्ता अरू टेक्नोलोजीहरू छन् र हामीले विगतमा अनुभव गरेका त्यो टेक्नोलोजीहरू हामीले प्रुफ टेक्नोलोजीहरू पनि हामीसँगै छन् यहाँ। त्यो चाहिँ हामीले अवलम्बन गरेर र त्यो एउटा कमसेकम 5 वर्षसम्म हामीले कुनै रिभर सिस्टममा अथवा कुनै क्याचमेन्टमा हामीले त्यसलाई चाहिँ डेमोन्स्ट्रेट गर्ने गरी ल चुरे संरक्षण के हो त भनेर हामीले देखाउन सक्नुपर्छ भनेर त्यो एउटा प्रोजेक्ट हामीले ल्याउँछौँ भन्ने एउटा चाहिँ मेरो मन्त्रीज्यूसँग पनि कुरो मेरो भएको छ र त्यस्तो चाहिँ लिएर जाने भनेर चाहिँ हामी प्रयास गर्दैछौँ। आश गरौँ त्यसरी हाम्रो बजेटहरू चाहिँ आगामी वर्षको आउला। यसमा सङ्घ सरकार पनि हजुरले सुन्नुभयो होला न्युजहरूमा 3 करोडभन्दा बढीको मात्रै चाहिँ योजनाहरू सङ्घले गर्ने, त्योभन्दा कमको नगर्ने सामान्य प्रधानमन्त्रीज्यूबाट नै चाहिँ त्यस्तो सम्बोधन भएको छ होइन।
योजनाहरू सञ्चालन गर्ने भनेर।
भनेपछि यहाँ पनि हाम्रो मुख्यमन्त्रीज्यू पनि यसमा सकारात्मक हुनुहुन्छ। हेर्नुहोस्, अरू मन्त्रीज्यूहरू पनि म कुरा गर्छु नि त, अरू मन्त्रीज्यूहरूसँग पनि उहाँहरूको पनि धारणा के हो भने होइन त्यो हुनुपर्छ भन्ने कुरो चाहिँ छ। आश गरौँ यसमा यो सुधार चाहिँ होला।
सचिवजी, यो वन्यजन्तु र मानव बीच जुन द्वन्द्व भइरहेको छ नि, यसलाई कसरी व्यवस्थापन गर्न सकिएला?
साह्रै चाहिँ यो संवेदनशील विषय हो। हेर्नुहोस्, मानव वन्यजन्तु सहअस्तित्वको कुरो हामी मानव मानव बिचको सहअस्तित्वको कुरो हामी गर्छौँ भने वन्यजन्तुको पनि त्यतिकै चाहिँ वन्यजन्तुको सहअस्तित्वको कुरो, मानवसँगको सहअस्तित्वको कुरो हामीले बिर्सिन हुँदैन। र अहिले पछिल्लो समयमा वन्यजन्तुको सङ्ख्या खास गरेर जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतका जुन राष्ट्रिय निकुञ्ज कार्यालयहरू छ त्यो व्यवस्थापनबाट वन्यजन्तुको सङ्ख्या चाहिँ बढेको हो, बढ्या छ। र त्यो चाहिँ वन्यजन्तुहरू त्यहाँ मात्रै बढेको छैन कि बाहिर पनि जुन संरक्षण क्षेत्रभन्दा बाहिर जुन सामुदायिक वन छ, साझेदारी वन छ, त्यो जुन व्यवस्थापनबाट पनि त्यहाँको वन्यजन्तुहरूको सङ्ख्या चाहिँ बढेको छ, जैविक विविधताको अभिवृद्धि भएको छ।
जस्तो यो बेला बेलामा यो वन्यजन्तुहरू बाहिर आएर आक्रमण नै गर्ने खालको स्थिति कसरी आइपुग्यो सचिवजी?
यस्तो छ हेर्नुहोस्, यसमा पनि अब खास भन्नुहुन्छ भने मलाई सोध्नुहुन्छ भने जुन वन्यजन्तु संरक्षणका कुरा हामी गर्छौँ, जुन हिजो वन्यजन्तु बसेको बास गरेको क्षेत्रमा जुन उसको हेबिट्याट हो, नेचुरल हेबिट्याट, र त्यो हेबिट्याटलाई चाहिँ हामीले हाम्रो मानवीय क्रियाकलापबाट In one or another way कुनै न्युमा हामीले त्यो चाहिँ डिस्टर्ब गऱ्यौँ, हामी गर्दैछौँ भनौँ न। भनेपछि त्यो जाने कहाँ त अब? त्यो त त्यो आफ्नो वासस्थानबाट त ऊ त डिस्प्लेस हुने भयो। भनेपछि त्यो त आउने भनेको कहाँ आउने भयो त? मानव बसेकै ठाउँमा आउने भयो। हेर्नुहोस्, किन उसको प्राकृतिक वासस्थान पनि हामीले डिस्ट्रोय गर्न प्रयासमा हामी छौँ। भनेपछि त्यो वासस्थान पनि गयो, अर्को यता आयो। अनि यहाँ अरू अरू चिज पनि हुन्छ, तर म एभिडेन्स बेस्ड कुरो गर्छु होइन। जस्तै उदाहरणको लागि भनौँ, बाँदरको कुरो गर्छ, बाँदरको आतङ्क छ। अनि कतिपयले भन्नुहुन्छ बाँदरको चाहिँ ए यो त धेरै भयो, क्यापेसिटीभन्दा बढी भयो, क्यारिङ क्यापेसिटीभन्दा बढी भयो। तर मैले कुनै डकुमेन्ट चाहिँ त्यस्तो पढेको छैन। कुनै डकुमेन्टले स्टडी गरेर हाम्रो नेपालमा, मैले अब मेरो नोटिसमा नहुन सक्ला होइन, तर कुनै डकुमेन्टले चाहिँ यो बोल्दैन कि बाँदरको सङ्ख्या क्यारिङ क्यापेसिटीभन्दा बढी भयो। त्यो चाहिँ मैले चाहिँ पढेको छैन। भनेपछि एभिडेन्स त होइन नि त। अध्ययन गरौँ न त हामीले, ठिक छ। कारण के हो भने हजुरले नोटिस गर्नुभयो होला, ढल्केबाट जानुहोस् पथलैयासम्म, बाँदरको झुन्ड बाटो छेउमा हेर्नुहोस्, बाँदरको झुन्ड के पुरै। एक त एकातिर जङ्गलमा भएको उसले खानुपर्ने चिजहरू जुन छ, उसले त सङ्घर्ष गर्ने हो नि त। वन्यजन्तुको नेचर के हो भने उसले सङ्घर्ष गर्ने हो, नेचरसँग सङ्घर्ष गरेर आफ्नो चाहिँ लाइफलाई सर्भाइभ गर्ने हो। उसले त छोडिसक्यो जङ्गलमा, उसले खोजेर कहाँ फलफुल हुन्छ होइन। अब हामीले पनि त्यो फलफुलका भनौँ न त्यो चाहिँ मासिसक्यौँ, त्यो चाहिँ मासिसक्यौँ भने त्यो कहाँ आउँछ त? अब मानव बस्तीतिर आउँछ। अब हामीले के गरौँ, बाटो छेउमा हामीले बिस्कुट फाल्दै हिँड्यौँ, हामीले फलफुल फाल्दै हिँड्यौँ, वास्तवमा त्यो गलत हो, त्यो चाहिँ गलत हो। हामीले के गरेर भोलि गएर त त्यसको जिन चेन्ज हुनसक्छ। हेर्नुहोस्, त्यो बाँदरको उसको आउने जुन सन्तान हो, अब उसलाई त जङ्गल भन्ने थाहै हुँदैन। ऊ जन्मिने बित्तिकै के देख्छ? गाडी देख्छ, सडक देख्छ, अनि ऊ त जङ्गल जाँदैन। हेर्नुहोस्, भनेपछि यस्ता चिजहरू छन्। र यो मानव वनजन्तु द्वन्द्व निम्त्याएको भनेको हामीले नै हो। त्यसैले त्यसको समाधान पनि हामीले नै गर्नुपर्छ। र त्यसको लागि एउटा त संरक्षण क्षेत्रले गरि नै राखेको छ। र यही सन्दर्भमा मैले जोडिहालौँ, OECM भन्छ के, आउटसाइड होइन, जुन छ नि हाम्रो प्रोटेक्टेड एरियाभन्दा बाहिर, त्यसलाई कसरी संरक्षण गर्ने त भनेपछि सामुदायिक वन क्षेत्र भयो, साझेदारी वनहरू भयो, हाम्रो जैविक विविधता चाहिँ रिच एरियाहरू पनि छ, त्यो क्षेत्रलाई कसरी संरक्षण गर्ने त भन्ने त्योतिर पनि हामी साह्रै संवेदनशील छौँ। एउटा त्यो पाटो भयो। अनि अर्को मैले हजुरलाई रोकेँ, अर्को पाटो के भने जस्तै मानव वनजन्तु द्वन्द्व भनेको त क्षणिकमै चाहिँ समाधान हुने विषय होइन होइन। हामी दुइटै पाटोलाई हामीले व्यवस्थापन गर्छौँ।
मैले यो बिचमै रोकेँ, यो जस्तै वासस्थान मासिँदैछ होइन, मानवीय अतिक्रमणको कारणले गरेर यहाँले जुन भन्नुभयो नि, अनि त्यसको समस्याको समाधान त मन्त्रालयले गर्नुपर्ने हो नि, दीर्घकालीन रूपमा कसरी गर्न सकिन्छ भनेर।
एकदम पक्कै पनि हो। हामीले त्यो विषयगत क्षेत्र भनेको वन तथा वातावरण क्षेत्र हेर्ने विषयगत मन्त्रालय हामी पऱ्यौँ। र अघि मैले निवेदन हजुरलाई गरेँ सिनर्जीको कुरो पक्कै हो, वन तथा वातावरण मन्त्रालयको एकल चाहिँ जिम्मेवारीमा पर्यो, तर वन तथा वातावरण मन्त्रालयले मात्रै त्यो समाधान गर्न सक्दैन एक्लै। यसमा सबै मन्त्रालय, सबै सरोकारवालाहरूको इक्वली त्यसमा चाहिँ भूमिका हुन्छ। हेर्नुहोस्, जस्तै हजुरले वासस्थानको व्यवस्थापनको कुरो गर्नुभयो, त्यो वासस्थान व्यवस्थापनको कुरो गर्दाखेरि हामीसँग छ त बस्ती व्यवस्थापनका कुरा छ, व्यवस्थित बस्ती बसाउने भन्ने छ त हामीसँग नीतिहरू। त त्यो नीति ऐन कानुन नियमहरू हामीले छँदाछँदै पनि त्यसलाई कार्यान्वयन गर्न हाम्रो मेन ठुलो चुनौती त्यहाँ छ। त्यसलाई हामीले कार्यान्वयन गर्ने हो भने ल्याउँ न त जङ्गलमा भएको बस्तीलाई हामीले व्यवस्थित गर्न त सक्छौँ त, हामीले ल्याउँ न खाली जग्गा कहाँ छ त्यहाँ व्यवस्थित गरौँ। अब यही सन्दर्भमा खोलाको छेउमा हेर्नुहोस्, हजारौँ हेक्टर जग्गा चाहिँ त्यत्तिकै चाहिँ अनयुज छ, त्यहाँ हामीले गरौँ न त, व्यवस्थित बस्ती बसाल्न सक्छौँ। उपाय धेरै छन्, तर यसमा के छ भने मैले भने नि हजुरलाई निवेदन गरेँ, सबै सरोकारवालाहरूको इक्वली भूमिका हुन्छ। वन तथा वातावरण मन्त्रालय एउटा जिम्मेवार, यही विषय चाहिँ जिम्मेवारी लिएर बसेकोले अलिक बढी जिम्मेवारी हुन्छ। तर यसमा हामी प्रयासरत छौँ। यसलाई चाहिँ जस्तै अब एउटा कुरो अझै पनि गरिहालौँ, यसमा मैले निवेदन गर्नै पर्नेछ, यहाँ जनमानसमा चाहिँ यो कुरो गइराखेको छ। कुरो के भने जस्तै हामीले जुनसुकै पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि हामीले वन क्षेत्र मात्रै प्रयोग गर्नुपर्छ भन्ने जुन हाम्रो धारणा छ नि, त्यसलाई चाहिँ हामीले अलि सुधार गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। किन वन क्षेत्र मात्रै चाहिँ होइन, त्यसको वैकल्पिक चिजहरू पनि हामीले हेर्नुपर्छ। अघि मैले भने नि त, खोलाको छेउमा, नदीको छेउमा चाहिँ हजारौँ हेक्टर चाहिँ त्यत्तिकै हामीले अनयुज्ड छोडेका छौँ भनेपछि त्यसलाई किन युज नगर्ने? अल्टरनेटिभ एनालाइसिस गरेर, वैकल्पिक उपायहरूको विश्लेषण गरेर ल यो वनमा चाहिँ हामी टच नगर्ने, हामी त्यहाँ जाने, एउटा त्यो हुनसक्छ। र अब यसैपालिदेखि हामीले सुरु गरेका छौँ। जस्तै हामीलाई ट्याग के लगाइदिने गरिएको छ भने वन तथा वातावरण मन्त्रालय र योसँग जोडिएका हाम्रो तत्त निकाय, डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, यो चाहिँ विकास विरोधी हो। तर त्यो होइन, मैले आज भन्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यो विकास विरोधी हामी होइनौँ। हामी त विकासमा कसरी सहजीकरण गर्न सकिन्छ, त्यसलाई व्यवस्थित तरिकाले हामीले वातावरणलाई पनि सन्तुलित गरेर लग्नुपर्नेछ। आज देखिराख्नु भएको छ त, खडेरीको चपेटामा त्यत्तिकै हामी परेका छौँ। पानीको चाहिँ ग्राउन्ड लेभल, वाटर लेभल तलका तल गइरहेछ दिन प्रतिदिन। भनेपछि त्यसलाई सम्बोधन गर्नको लागि एकमात्र उपाय भनेको हरियाली हो। हेर्नुहोस्, त्यसमा कुनै दुई मत छैन, यो त सिद्ध भएको हो, विज्ञानले भनिसक्यो। भनेपछि त्यसलाई कसरी गर्ने भन्ने कुरोमा हामी सचेत छौँ।
जस्तै हरियालीको कुरा गर्नुभयो, अब वन तथा वातावरण मन्त्रालय मातहतका कार्यालयबाट वर्षेनी अब यो बिरुवाहरू चाहिँ हरियालीको लागि लगाउने गरिएको छ। यद्यपि त्यो चाहिँ फिल्डमा देखिएको छैन, पैसा त त्यतिकै खेर गइरहेको जस्तो देखिएको छ सचिवज्यू। यसमा लौ न ध्यान दिनु भएन भने त पहिलाको र अहिलेकोमा केही फरक देखिएन।
यो त साह्रै सिरियस कुरो गर्नुभयो हजुरले, एकदम गम्भीर कुरो गर्नुभयो होइन। म यसमा आउँछु। हजुरले अघि मैले अलिकति मैले जोड्न बाँकी थियो। मैले हजुरलाई के भनेको थिएँ भने जस्तै जुन हामी विकास निर्माणका इन्फ्रास्ट्रक्चर्सहरू, पूर्वाधारहरू, विकासका पूर्वाधारहरू हामी चाहिँ निर्माण गर्छौँ होइन, त्यो निर्माण गर्दाखेरि वन तथा वातावरण मन्त्रालय र यसका तत्त निकायहरू कहिल्यै पनि चाहिँ यसको विकास विरोधी होइन। हामीले के भनेका छौँ भने अहिले हामीले त्यो मेसेज चाहिँ हामीले पुरै डिसेमिनेट गरिसकेका छौँ। यो मेसेज हामीले के दिएका छौँ भने वन क्षेत्रमा प्रयोग गर्नलाई उपयुक्त छ भने ठिक छ, हामी सहजीकरण गर्छौँ नि त, प्रक्रियागत रूपमा त्यहाँ जाऊँ न, प्रक्रियागत रूपमा जाऊँ, त्यहाँ EIA हुन्छ, IE हुन्छ, वातावरण व्यवस्थापनका हाम्रो टुलहरू छन्, त्यो प्रयोग गरेर उसले के भन्छ भने ओके यो वन क्षेत्रमा यो जग्गामा गर्दाखेरि यसले वातावरणमा चाहिँ असर पर्दैन, हामी सहज गर्छौँ त त्यसमा। तर कुनै पनि चाहिँ आधार नभएर, कुनै पनि हामीले त्यो ऐन कानुनको विपरीत गएर यदि वन क्षेत्रमा हामी कुनै पनि पूर्वाधार निर्माणको लागि जान्छौँ भने त हाम्रो निकायले त रोक्छ त त्यहाँ त होइन। र त्यो हामीले यसपालिदेखि कडाइका साथ हामीले गरेका छौँ। यदि त्यस्तो कुनै छ भने मैले त मन्त्रालयबाट हाम्रो निर्देशनै गइसकेको छ, यदि त्यस्तो छ, यदि कानुनी रूपले छैन भने त्यो रोक्नुहोस्।
तर यो स्थानीय तहहरूले त तपाईँको अस्तित्वलाई त सुकाइ दिइरहेको अवस्था त देखिएन। अब कैयौँ ठाउँहरूमा त तपाईँको एकदम द्वन्द्वको सृजना भएको छ नि वन कार्यालय र स्थानीय तहबिच त।
होइन, त्यसमा यस्तो छ, मैले भने नि अघि सहअस्तित्व, सहकार्य, समन्वय, हामीले पनि के भन्नुपर्नेछ भने बुझाउनु पर्नेछ कि हामीले पनि बुझाउनु पर्नेछ। कतिपय ठाउँमा के हुन्छ भने हुन त अब नियमले के हुन्छ भने ignorance of law is not acceptable होइन, कानुन मलाई थाहा भएन भन्ने भन्न पाइँदैन भन्छ कि कानुनले। कानुन छ भने उसले के बुझ्छ भने राज्यले यो कानुन सबैलाई थाहा छ होइन, तर पनि त्यो चिजलाई चाहिँ व्यवहारिकमा हामीले वन ऐन, वन नियमावलीले के भनेको छ, वातावरण संरक्षण ऐन नियमावलीले के व्यवस्था गरेको छ, यो अनुसार गरेन भने के हुन्छ, त्यसका प्रोस कन्सहरू त्यो चाहिँ हामीले ग्रासरुट लेभलसम्म बुझाउनु पर्ने हुन्छ। र त्यो हामी चाहिँ हाम्रो तत्त निकायले त्यो सुरुवात पनि गर्नुभएको छ। जस्तै हजुरले लाहानकै सिराहाकै कुरो गर्नुभयो होला, सिराहामा पनि हाम्रो डिएफ साहबले चाहिँ हाम्रो सिडिओ साहबको अध्यक्षतामा बसेर सिडिओ साहबले चाहिँ त्यो कोअर्डिनेसन गरिदिएर एउटा चाहिँ वातावरण संरक्षण ऐन EIA IE के को हो र यो जुन हजुरले अघि भन्नुभयो त्यो द्वन्द्वका कुराहरू जुन टसल हुने त्यो होइन। हामी त के भने हामी त सहकार्य गरेर जाने हो, हामी त सबै राज्यकै अङ्ग हो नि त। र त्यो चाहिँ हाम्रो पनि त्यहाँ कमजोरी देखिन्छ, हामीले बुझाउनुपर्छ, र त्यो बुझाउँदाखेरि मलाई लाग्दैन कोही पनि हाम्रो स्थानीय तहका प्रमुखजीहरूले होइन, हाम्रो उहाँहरूले चाहिँ हुँदैन यो भनेर उहाँहरूले भन्नुहुन्न, त्यो त पक्का हो। किन ऐन नियममा बसेर त जो पनि गर्ने हो, त्यो हाम्रो पनि कमजोरी छ। हामीले त्यसलाई चाहिँ व्यापक रूपमा त्यहाँ त्यो जनचेतना अभियानका कुराहरू हामी लग्छौँ र यही जुन यो टिभी कार्यक्रमबाट जुन यो प्रचार प्रसारका कुराहरू हाम्रो मूल उद्देश्य त्यो पनि हो।
कतिपय चिजहरू चाहिँ हामीले चाहिँ जनस्तरसम्म पुगाउन सकेका छैनौँ र यो हजुरहरूको माध्यमबाट, जुन टेलिभिजनको माध्यमबाट त्यो स्थानीय तहसम्म पनि यो मेसेज पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
हस् सचिवज्यू, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र मैले सानो कुरा गर्नै पर्ने हुन्छ, यो आजको जुन कार्यक्रम हजुरको भयो र यो कार्यक्रमबाट खास गरेर जुन अहिले मधेस प्रदेशमा जुन एउटा भाष्य निर्माण भएको छ, मधेस प्रदेशमा चाहिँ सबै खराबै छ, यहाँ केही गर्न सकिँदैन, त्यो चाहिँ होइन। मैले त यहाँ जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू, इभन हाम्रो मुख्यमन्त्रीज्यू होइन, मैले भेटेर कुरा गर्दाखेरि उहाँहरूको जुन पवित्र जुन धारणा छ नि, हो सचिवज्यू यहाँ चाहिँ सिस्टम हामीले बनाउनुपर्छ, गर्नुपर्छ भनेर, र म त्यही उत्साहका साथ म पनि यहाँ चाहिँ आएर केही गरौँ भनेर यसमा सबै सरोकारवालाको सहयोग र सकारात्मक सोचको आवश्यकता छ र त्यो मैले चाहिँ पाउँछु भन्ने मैले विश्वास राखेँ र यही मैले सबैमा अनुरोध पनि गरेँ र मेरो पनि आफ्नो धारणा राख्ने एउटा अवसर दिनुभयो। त्यसको लागि चाहिँ मैले एनटिभी परिवारलाई, एनटिभी च्यानल परिवार इटहरीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। हस् हस्, धन्यवाद।
आजको विशेष संवाद कार्यक्रम यहीँ सकिएको छ। नमस्कार।